आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम साझा मञ्चमा हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा गई सम्बन्धित जिल्लाका वडा कार्यालयहरूमा जाने गर्दछौँ र कार्यालयका बारेमा विविध जानकारीहरू तपाईँहरू सामु पेश गर्ने क्रममा छौँ। यसै सिलसिलामा आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र हामीसँग वडाका विविध जानकारीहरूको दिनको निमित्त यसै वडाका वडाध्यक्ष लक्ष्मण भण्डारी हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
गणतन्त्र स्थापनापछिको 5 वर्षे कार्यकाल झन्डै झन्डै अन्त्यतिर हुनुहुन्छ।
हजुर,
समग्रमा भन्नुपर्दा 5 वर्षे कार्यकाल कतिको सफल रह्यो हजुरको?
हामीले जनताको बिचमा चाहिँ 74 हामी जनप्रतिनिधि हुने बेला जुन उम्मेदवारी दिने बेला जनताको बिचमा गरेका कामहरू तपाईँको चाहिँ 90% काम चाहिँ हामी सम्पन्न गरिसकेका छौँ। जुन हामीले चाहिँ प्रतिबद्धता पत्र गरेका थियौँ, जो शिक्षा, स्वास्थ्य, सडक, जुन खानेपानी जुन हामी पुर्याउँछौँ, हामीलाई चाहिँ जनप्रतिनिधि बनाउनु भन्ने जुन हामी भोट माग्ने क्रममा हामी प्रतिबद्ध गरेका थियौँ, त्यसको तपाईँको चाहिँ 90% काम हामी चाहिँ सम्पन्न गरेका छौँ। हामी धेरै सपना, ठुला सपना देखाएका थिएनौँ जनतालाई, तब पनि हामीहरू अहिले कोभिडले गर्दा 2 वर्ष हामी त्यति विकास निर्माण काममा गर्न सकिएन, अर्थतन्त्र पनि डामाडोल विश्वकै समस्या भएको कारणले गर्दा त्यही पनि हामी जनताको बिचमा गरेका चाहिँ 90% काम हामी सम्पन्न गरेका छौँ।
अध्यक्षज्यू, शिक्षा, स्वास्थ्य, सडक र खानेपानीका कुरा उठान गर्नुभयो।
हजुर,
समग्र भन्नुपर्दा यो वडाको यस सेवाप्रति कतिको प्रभावकारी सेवाहरू प्रदान गर्नुभएको छ, कस्तो छ अवस्था?
यो हाम्रो तुलसीपुर उपमहानगरपालिका 1 नम्बर वडा कस्तो हो छ भनेपछि तपाईँको चाहिँ अलिकति यसको भूगोल दुर्गम क्षेत्र बढी पहाडी नगर, समग्र उपमहानगरपालिका अन्तर्गतको 5वटा वडामध्ये हाम्रो पहाडी भेगको वडा पर्छन्। त्यसमध्येको 1 नम्बर वडा पनि हो, जसले कर्णाली प्रदेशसम्म हाम्रो सिमाना छ। त्यस क्षेत्रमा हामी चाहिँ कुनै पनि हाम्रा पहाडी वडाका चाहिँ टोलहरूमा हिजो चाहिँ मान्छे बिमारी हुँदा पनि सुत्केरी हुने महिलाहरूलाई डोकामा बोकेर स्वास्थ्य चौकीसम्म लग्ने अवस्था थियो भने अहिले हामी हरेक टोलहरूमा चाहिँ सडक निर्माण गरेका छौँ र सल्यान 6 नम्बर प्रदेशदेखि हाम्रो तुलसीपुर 1 हुँदै नगरपालिकाले बजार केन्द्रमा चाहिँ जाने वातावरण हामी चाहिँ सडक चाहिँ नयाँ ट्र्याकहरू खनेर त्यो सम्पन्न गरेका छौँ।
खानेपानीको अवस्था कसरी वितरण गर्नुभएको छ?
खानेपानीको चाहिँ हाम्रो पवन नगर यो हाम्रो अलिक पहाडी एरियामा चाहिँ खानेपानी प्रशस्त भएको र अलिकति जनसङ्ख्या पनि कम भएको साबिकका 1 नम्बर वडा हो। अहिले हाम्रो 4वटा वडा मध्येबाट 1 नम्बर वडा बनाएको छ पवन गाविसको। पवन र खानेपानी संस्था हाम्रो तपाईँको चाहिँ 2 नम्बर दर्ता हो। त्यो संस्थाबाट हामी चाहिँ 1 नम्बर र 2 नम्बरलाई जनतालाई चाहिँ हामी पानी खुवाउने त्यो मुहानहरू छन्। त्यसमा हिजोको दिनमा हामी नआउने बेलासम्म हामी जनप्रतिनिधि देशमा कुनै पनि जनप्रतिनिधि नहुने बेला यही वडा हो जुनमा तपाईँको चाहिँ 50,000देखि लिएर 2 लाख 2.5 लाखसम्म धारा किनेका जनता पनि यिनै हुन्। त्यस्तो अवस्था थियो र त्यही पनि प्रशस्त पानी थिएन। अहिले हामी आइसकेपछि धेरै मूल संरक्षण गरेर गुणस्तर पानीको लागि रिजर्भ ट्याङ्की स्थापना गरेर तपाईँको चाहिँ एक घर एक धारा हामी जनताको बिचमा बोलेका थियौँ। अहिले एक घर एक धारा शुद्ध पानी हामी पुर्याएका छौँ। कसैले म धारा लिन्न भन्न पायो, तर मलाई धारा चाहियो भने हामी 24 घन्टाभित्र निजी धारा चाहिँ उपलब्ध गराएका छौँ र खानेपानीमा चाहिँ जनता चाहिँ सुविधा सम्पन्न हुनुहुन्छ। आवश्यक पर्छ कसैका चाहिँ कुनै कार्यक्रम हुँदाखेरि होइन, घरमा चाहिँ कसैको चाहिँ बिहे भोज हुँदाखेरि पानीको आवश्यक परे हामी दिनमा पनि खोलिदिन्छौँ, नत्र हाम्रो साँझ र बिहान 2 टाइम चाहिँ खोलेर पानी पुर्याएका छौँ।
शिक्षा जुन एउटा विकासको पूर्वाधारको रूपमा महत्त्वपूर्णको हिसाबमा लिइन्छ, उच्च शिक्षाको पहुँच छ कि छैन यो वडामा?
हजुर, हाम्रो 6वटा चाहिँ सामुदायिक स्कुल हुन् हाम्रो 1 नम्बर वडामा। त्यसमा तपाईँको चाहिँ हिजो एउटा वीरेन्द्र मावि स्कुल छ, त्यसकोमा मात्रै एउटा घेराबार थियो, त्यो पनि त्यहाँ कम्प्युटरको समस्या थियो, विषयगत सरहरू हुनुहुन्थेन। हामी आइसकेपछि तपाईँको चाहिँ अरू स्कुलहरूमा तपाईँको चाहिँ घेराबारदेखि लिएर गेटको चाहिँ हरेक स्कुलहरूमा चाहिँ फिल्टर जोडेर खानेपानीको सुविधा सम्पन्न विषयगत सरहरू ल्याएर हामी चाहिँ प्राविधिक धारको लागि 8 कोठी भवनको पनि चाहिँ माग पठाएका छौँ। प्राविधिक धार पढाउनुमा एउटा स्कुल तपाईँको चाहिँ सृजनशील आभा छोटेमा तपाईँको चाहिँ कृषि पढाउने भनेर हामी त्यसमा धार लगाइरहेका छौँ र प्राविधिक चाहिँ धार इन्जिनियर पढाउने भन्ने हाम्रो चाहिँ वीरेन्द्र माविलाई हामी 8 कोठी भवनको चाहिँ माग गरेका छौँ। त्यो भवन नभएको कारणले गर्दाखेरि सञ्चालन हुन सकेको छैन। तर सरहरू हामी चाहिँ सम्पन्न चाहिँ विषयगतका चाहिँ दक्ष शिक्षकहरू चाहिँ ल्याएका छौँ, तर चाहिँ सुरु भएको छैन।
अब हाम्रो देश पनि विभिन्न भाषाभाषीहरूको जात जातिको देश हो।
हजुर,
यो वडाको प्रसङ्गमा कुरा गर्दाखेरि यहाँ खास गरेर कुन कुन जातका सम्प्रदायका अथवा कुन कुन धर्मावलम्बीहरूको बसोबास छ र बसोबासको अवस्था मिलेको अवस्था हो कि होइन, कस्तो छ?
हाम्रो 1 नम्बर वडामा तपाईँको धेरै जस्तो तपाईँको जनजातिमा गुरुङ र भन्दा मगरको बस्ती बढी भएको वडा हो। थारू जातिको बस्ती हाम्रो वडामा छैन 1 नम्बरमा। त्यसमा पनि हाम्रो छेत्री बाहुन, दलित र चाहिँ मगर बस्ती बढी भएको वडा हो र हामी आइसकेपछि तपाईँको चाहिँ तुलसीपुर महानगरपालिका 19 वडामा कहीँ पनि सञ्चालन भएको छैन। हाम्रो मगर बस्तीलाई मध्यनजर गर्दै पहाडी टोलहरूमा मगरको बस्ती बढी भएको कारणले गर्दा हामी अहिले 3 वर्ष भयो मगर भाषाको क्लास पनि हामी सञ्चालन गरेका छौँ। यो वीरेन्द्र माविमा स्कुल पछिको टाइममा हामीले तपाईँको चाहिँ शिक्षक राखेर चाहिँ मगर भाषाको चाहिँ पढाइ सञ्चालन गरेका छौँ। पाठ्यक्रमहरू चाहिँ मगाएर त्यो चाहिँ मगर भाषाको चाहिँ क्लास सञ्चालन गरेका छौँ।
अध्यक्षज्यू, हरेक समुदायमा महिला हुन्छ, बालबालिका हुन्छ, अपाङ्ग हुन्छ, वृद्धहरू हुनुहुन्छ। यहाँहरूको विकासको निमित्त 5 वर्षभित्रमा के के काम गर्नुभयो? महिलाको निमित्त, बालबालिकाको निमित्त, अपाङ्ग, अल्पसङ्ख्यक र वृद्ध वृद्धाको एउटा बाँच्न पाउने अधिकारको निमित्त वडाले के के काम गर्यो?
तपाईँको हामीले शिक्षाको लागि तपाईँको चाहिँ गरिब बालबालिका या त टुरो बालबालिका या आर्थिक स्थिति कमजोर भएका बालबालिकालाई हामी वडाबाटै चाहिँ उच्च शिक्षामा वडाकै बजेट चाहिँबाट चाहिँ हामीले चाहिँ उच्च शिक्षा पढाएका छौँ। र महिलाहरूको चाहिँ हकमा, दलित महिला होस् या अन्य महिलाहरूको हकमा जो आर्थिक छैन तर चाहिँ उद्यमशील बन्न खोज्छ भने त्यस्ता उद्यमशील बनाउनको लागि हामीले तपाईँको चाहिँ उन्न जातका चाहिँ बङ्गुरका पाठापाठीहरू, त्यसपछि गएर बाख्राका चाहिँ पाठापाठीहरू, बोहरी जातका बोकाहरू हामी वितरण गरेर तपाईँको चाहिँ ती महिलाको आय आर्जनमा चाहिँ सपोर्ट गरेका छौँ। र अब गर्ने महिलाहरूलाई वार्षिक रूपमा केही नभए पनि आफै आएर भन्नुहुन्छ हामीलाई वार्षिक रूपमा चाहिँ 1-1.5 लाख रुपियाँ हाम्रो आम्दानी भएको छ भनेर भन्नुभएको छ। र हामीले वडाबाट चाहिँ त्यस्ता चाहिँ आय आर्जनको लागि चाहिँ पाठापाठी बङ्गुरका बाख्राका चाहिँ तिनी वितरण गरेका छौँ। कृषकहरूलाई जसो फर्महरू दर्ता गरेका छन् त्यसलाई चारा काट्ने मसिनहरूदेखि लिएर ती चाहिँ सामानहरू हामीले कृषिको चाहिँ बाट चाहिँ अगाडि बढाउन लागि ती सामानहरू बाँडेका छौँ।
हरेक व्यक्तिले आफ्नो परिवार सञ्चालन अथवा आफ्नो एउटा विकासको निमित्त केही न केही आर्थिक क्रियाकलापमा संलग्न हुनुपर्छ। यो वडाको हकको कुरो गर्दाखेरि यहाँको मुख्य पेसा के हो?
यहाँको मुख्य पेसा भनेको हाम्रो कृषि नै हो। त्यसपछि कृषिको लागि चाहिँ अब कृषिको हुन त कृषि प्रधान देश नेपाल नै हो, त्यही पनि हाम्रो यस वडामा बढी आधारित भनेको कृषि र अलिकति फलफुल हो। हामी पहाडी वडालाई तपाईँको चाहिँ यो जडीबुटी बढी भएको र फलफुलका चाहिँ बिरुवाहरू हरेक आर्थिक वर्षमा असारको बेला हामी वितरण गर्ने गरेका छौँ। र कृषिको लागि तपाईँको चाहिँ सिँचाइमा को अलिकति पानीको समस्या थियो, त्यसलाई चाहिँ हामी अहिले सिँचाइको तर्फमा हिउँदे सिँचाइको लागि ड्याम पनि निर्माण भइरहेको छ र सिँचाइको लागि कुलाहरू चाहिँ हामी चाहिँ आरसिसी पक्का कुलाहरू गरेर यहाँ हाम्रो यस वडासम्म आउँदाखेरि 7 किलोमिटर पर्छ हाम्रो चाहिँ यी कुलाका बाँधहरू, जस्तै छोटो सिँचाइ कुलो, त्यसपछि गएर सिरकटे कुलाहरू, यसमा चाहिँ हामीलाई बजेटहरू चाहिँ लगाएर आरसी नाला सम्पन्न गरेर पानीको पनि सहूलियत सिँचाइमा चाहिँ उपलब्ध गराएका छौँ।
किसानले दुःख गरेर उत्पादन गर्छ, ऊ त अन्त्यमा गएर उत्पादनले बजार नपाउने, बिक्री नहुने, बोटमै कुहिने फलफुल तथा तरकारीहरू समस्या छ। यसको लागि बजारीकरणको व्यवस्था अथवा किसानलाई सहज हुने कामको निमित्त वडाले कुनै त्यस्तो मध्यस्थकारी भूमिका खेलेको अवस्था हो कि होइन?
यसमा हाम्रो समस्या अलिकति त्यो छ, जस्तो कृषकले उत्पादन गर्छ त्यो बेला चाहिँ अलिकति कोल्ड स्टोरको व्यवस्थापन नगरपालिकामा नभएको कारणले गर्दा पनि यहाँबाट चाहिँ स्थापना गर्न सुरु गरेको छ। तर हिजोसम्ममा घोराइ लगेर चाहिँ कोल्ड स्टोरमा राख्ने गर्ने गर्थे। अहिले बजारीकरणको लागि मार्केटिङ चाहिँ फलफुल तथा तरकारी मार्केटको चाहिँ स्थापना गरेको छ नगरपालिकामा। त्यही पनि तपाईँको जुन बेला सिजनमा उसले किसानहरूले उत्पादन गर्छन् त्यो बेला उसले खरिद त गर्छन्, तर उसले भाउ नपाएर गर्दा कृषकलाई त्यो चाहिँ मर्का परेको छ। त्यो कोल्ड स्टोरको व्यवस्थापन चाहिँ हामी वडाले गर्न सकेका छैनौँ। नगरपालिकाले त्यो गर्यो भने बल्ल कृषकलाई अलिकति फाइदा होला, नतरी तपाईँको बेमौसमी तरकारी खेती गर्छन्, एकैचोटि सबैका टमाटर चाहिँ पाक्ने हुन्छ, एकैचोटि सबैको चाहिँ काउलीहरू फलेका हुन्छन्, त्यसको चाहिँ बजार व्यवस्थापन नभएको गर्दाखेरि कृषकलाई जति उनले चाहिँ मिहिनेत गरेका छन्, जति आम्दानी हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यो कोल्ड स्टोरकै समस्या छ, बजार व्यवस्थापनकै समस्या छ।
वडाध्यक्षको एउटा अभिभावकको नाताले यसको चाहिँ दबाब दिने अनि अरूलाई घचघचाउने, उपनगरपालिकाले घचघचाउने काम त हजुरले पनि गर्नुपर्ने हो।
होइन, हामीले कार्यपालिकाको बैठकमा यो प्रस्ताव उठाइरहेका छौँ, गएर तुरुन्तै हामीलाई चाहिँ कोल्ड स्टोरको व्यवस्थापन गर्नु पर्यो भनेर अब हाम्रो मेयर साहबले चाहिँ यसको व्यवस्थापन हामी तुलसीपुरमै गर्छौँ भन्ने कुरो त भएको छ।
यसतर्फ कतिको अगाडि बढ्नुभयो?
अझै सञ्चालनमा ल्याउनु आइपुगेको छैन।
त्यो घचाउने काम र कार्यपालिका हाम्रो चाहिँ एक नम्बर वडाले मात्रै नभएर यो तपाईँको चाहिँ समग्र 19 वडाको समस्या र कृषकहरूको समस्या 19 वडामा हो र त्यो कोल्ड स्टोरको व्यवस्थापन गर्नुपर्छ भन्ने हामी बारम्बार कार्यपालिकामा उठाएका छौँ र यसको पहल गर्छु भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। अब हाम्रो कार्यकाल पनि अन्तिम अन्तिमतिर आएको छ, त्यही पनि अब कतिको चाहिँ बनाउन सकिन्छ। कार्यकाल नभए त हाम्रो के त पनि अब जो आउला पर्दैन, तर यसको चाहिँ पहिला व्यवस्थापन गर्न सक्यो भने मात्रै कृषकलाई चाहिँ अलिकति मिहिनेतको अनुसारको चाहिँ भाउ पाउने चाहिँ सम्भावना हुन्छ।
अब देश चुनावतिर अगाडि अग्रसर भइरहेको छ, के छ फेरि पनि आफ्नो अबको समयमा आगामी चुनावमा पनि फेरि वडाको एउटा प्रतिनिधित्व भएर जनताको सेवा गर्ने सोचमा हुनुहुन्छ कि के छ हजुरको व्यक्तिगत विचार?
हजुर, यो तपाईँको गणतन्त्र नेपाल आइसकेपछि पहिलोचोटि चाहिँ नयाँ संविधान, नयाँ सरकार, सङ्घीयता स्थापना भएपछि पहिलोचोटि चाहिँ जनप्रतिनिधि बनेर आइयो। अब त्यसमा आफूलाई अहिले चाहिँ त्यति नयाँ कानुन भएको कारण त्यति अनुभव पनि नभएको कारणले गर्दाखेरि अहिले अनुभव बटुल्ने कामहरू र अलिकति चाहिँ आफूले चाहिँ जनता बिचमा गरेका केही प्रतिबद्धता बाँकी रहेको कारणले गर्दाखेरि जनता या चाहिँ यहाँको जनताले त्यसपछि तपाईँको चाहन्छन् त उठ्नुपर्छ, तैँले अहिले गरेको काम ठिक छन्, भोलि पनि त उठ्नुपर्छ, जनप्रतिनिधि भएर आउनुपर्छ भन्यो भने त्यसमा पनि नाइ भन्ने कुरो चाहिँ छैन।
चुनावमा अलिकति टिकट के अरे वितरणका कुरा आउँछन्, अलिकति नातावाद हेर्ने, अलिकति माथिको पावर जसको लाग्छ उसले टिकट पाउने, अनि एउटा निष्ठावान एउटा इमान्दार कार्यकर्ताले चाहिँ टिकट पाउँदैनन् भन्ने गुनासो छ नि, कतिको सत्यता हो यो?
हजुर हजुर, त्यो तपाईँको चाहिँ अब नातावाद कृपा गर्ने भनेपछि मैले टिकट पाउने ठाउँ हुँदैन, किनकि मेरो त्यस्तो चाहिँ कुनै नाता पर्ने आफ्नो मान्छे जिल्ला स्तर केन्द्रीय स्तरमा कोही पनि छैनन्। तर अरू दलको जस्तो पैसै दिनुपर्ने नातावादमै चाहिँ टिकट पाउने भन्ने नेकपा एमालेमा त्यस्तो छैन। म नेकपा एमालेको चाहिँ कार्यकर्ता त्यसको उम्मेदवार भएर आएको कारणले गर्दा पनि जनताले चाहन्छ भने टिकट आउन सक्छ, पाइन्छ। त्यसमा चाहिँ त्यस्तो नातावाद कृपाले छेक्यो मलाई भन्ने कुरो हुँदैन। सर्वप्रथम के हो भने राजनीतिक पार्टीहरूले पनि जनताले के चाहिरहेछन्, जनताले कसलाई चाहिरहेछन्, कस्तो चाहिँ प्रतिनिधि खोजिरहेछन् भन्ने कुरो चाहिँ त्यो पार्टी मूल्याङ्कन गरेर टिकट दिन्छ भन्ने मलाई लाग्छ।
एउटा आरोप लाग्छ वडाध्यक्षलाई, आफ्नो केन्द्रको, आफ्नो वरिपरिको अथवा आफ्नो निकटको मान्छेमा बढी विकास निर्माणमा केन्द्रित हुने गर्दछ भन्ने आरोप छ नि, कतिको सत्य हो?
त्यो एकैचोटि सबै विकास हुँदो रहन्छन्, त्यो कुरो एक नम्बर वडामा पनि हुनसक्छ। जस्तो हाम्रो चाहिँ यो रामनगरदेखि वडा कार्यालय, त्यसपछि वीरेन्द्र मावि, हामीले यसलाई मध्यनजर गर्दै यही बाटोमा फेरि मेरो घर पनि पर्ने भएको कारणले गर्दाखेरि पहिला यहाँ बनायो, पहिला त अरू नबनाउन्जेल आफ्नो बनायो भन्ने कुरो थियो। तर हाम्रो चाहिँ तुलसीपुर एकमा 1 किलोमिटर पनि 10 मिटर पनि कालो पत्थर नछोएको अवस्था थियो। अहिले मैले तपाईँको चाहिँ मुख्य बाटाहरू जस्तो यस बाटोलाई वडा कार्यालय, वीरेन्द्र मावि स्कुल, त्यसपछि गएर मनोकामना मन्दिर, खानेपानी रिजर्भ टङ्कीसम्म जाने भएर भिजिटर आउने र त्यहाँको चाहिँ पर्यटक स्थलसम्म जाने भएको कारणले गर्दाखेरि यो बाटो र तपाईँको चाहिँ पवननगर स्वास्थ्य चौकी जो हजुर आउँदाखेरि यहाँ हेल्थ पोस्ट छ, हेल्थ पोस्टको बाटोको तपाईँको चाहिँ गत वर्ष मैले 2 किलोमिटर बनाएको थिएँ भने अहिले तपाईँको चाहिँ 1100 मिटर फेरि त्यहाँ कर्मगतमा अहिले काम सुरु भइरहेको छ। लगभग तपाईँको चाहिँ वैशाखको 10-12सम्म त्यो पिच भइसक्छ र अहिले हाम्रो वडामा हाम्रो कार्यकालभित्र 6 किलोमिटर चाहिँ कालो पत्थर बाटो चाहिँ गराइ छोड्छौँ हामीले।
एउटा अर्को कुरा आउँछ फेरि, जनप्रतिनिधि र एउटा कर्मचारी बिच एउटा सामञ्जस्य नहुँदाखेरि, तालमेल नहुँदाखेरि अनि दुवैले हामीलाई जनताले छानेको भन्ने, अनि कर्मचारीले हामी नेपाल सरकारबाट के अरे स्वीकृत पाएको, नियुक्ति पाएको भन्ने, यो किसिमको एक किसिमको द्वन्द्वको कारणले निर्माण अलिकति पछाडि धकेलिएको छ भन्ने गुनासो छ नि।
यो कुनै कुनै वडामा त्यस्तो होला। अब कर्मचारी पनि के हो भने अब सबै कर्मचारी नेपाल सरकार छानेर आएको स्वाभाविक रूपमा हो, तर हाम्रो वडामा एउटा जनप्रतिनिधि र कर्मचारीको बिचमा नङ्ग्रो मासुको सम्बन्ध छ। त्यस्तो चाहिँ कर्मचारीलाई चाहिँ जनप्रतिनिधि नटेर्ने, जनप्रतिनिधिलाई चाहिँ कर्मचारी नटेर्ने त्यस्तो अवस्था छैन। हामी एक परिवारको रूपमा भएर यस एक नम्बर वडामा सेवाग्राहीहरूले कर्मचारीले दुःख दियो या जनप्रतिनिधिले दुःख आयो भन्ने कुरो छैन। हामी भन्ने गर्छौँ कर्मचारीलाई, कर्मचारीको आफ्नै चाहिँ जिम्मेवारी हुन्छ। उहाँहरूले तपाईँहरू चाहिँ हुने काम कानुनले नियमले मिल्ने काम बन्ने काम हजुरले गर्नुहोस्, जनताको गाली खाने काम चाहिँ हामी पठाइदिनुहोस्, यो भएन भन्नुहोस्, बन्ने काम हामी उनलाई सम्झाउने काम हाम्रो भनेर त्यो हामी कोटेसन गरेको कारणले गर्दा पनि कर्मचारी र जनप्रतिनिधि बिचमा एक नम्बर वडामा त्यस्तो विवाद या चाहिँ नटेर्ने त्यस्तो छैन। एउटा चाहिँ परिवार जस्तै बसेर नङ्ग्रोमा सम्बन्ध भएर नि सेवा दिइरहनु भएको छ।
शान्ति सुरक्षाको अवस्था कस्तो छ? चोरी डकैतीका कुरा आउँछन्, लागु औषधका कुराहरू आउँछन्, महिला हिंसा, घरेलु हिंसाका कुरा आउँछन्, केही छन् कि त्यस्ता सामाजिक समस्या?
सुरक्षाको अलिकति हामीलाई के समस्या छ भने यो साबिक पवन नगरमा 1 र 2 बनाएका छन्, 2 नम्बरमा अस्थायी चौकी छ। अनि हाम्रो चौकी चाहिँ शान्तिनगर गाउँपालिकाको चौकीले हेर्ने गरेको छ र त्यस्तो ठुलो घटना त घटेको छैन, तर अलिकति अहिलेको यो देशैभरिको समस्या जस्तो लाग्छ मलाई। अलिकति यो लागु औषधको चाहिँ बढी देखिन्छ अहिलेका चाहिँ नयाँ युवा पिँढीहरूमा। त्यसलाई हामीले त्यही पनि शान्तिनगर गाउँपालिका अन्तर्गत चौकी छ, त्यसले हेर्छ। ठुला त्यस्ता घटना घट्ने हामी यो प्रकार तुलसीपुर हेर्ने गर्छ र हामीले यस वडामा पनि अस्थायी चौकीको चाहिँ माग गरेर चाहिँ योभन्दा केही महिना पहिला जे हिसाबले यहाँ चाहिँ यसको अनुगमन गरिसक्नु भएको माग छ हाम्रो, तर सुरक्षा चाहिन्छ यो वडामा छैन। किनकि यहाँदेखि लिएर तपाईँको चाहिँ सल्यानसम्मको चाहिँ हाम्रो सिमाना भएको भूगोल बढी ठुलो भएको कारणले गर्दाखेरि जति चौकीमा दरबन्दी हुने शान्तिनगरमा त्यति पनि दरबन्दी कम छ। त्यसले गर्दा अलिक सुरक्षाको चाहिँ समस्या छ यहाँ। त्यसको हामीले माग गरेका छौँ, अब कतिको सफल हुन सकिन्छ। सुरक्षा चाहिँ अस्थायी चौकीको चाहिँ माग गरेका छौँ, त्यो आवश्यक छ हाम्रो वडामा।
वडा कार्यालय सञ्चालनको निमित्त जनशक्ति अथवा दरबन्दी अपुग भएको अवस्था अथवा अरू केही समस्या छ कि छैन हजुर?
हाम्रो तपाईँको छैन, तपाईँको चाहिँ कर्मचारीहरू छैटौँदेखि लिएर छैटौँ हुनुहुन्छ, पाँचौँ हुनुहुन्छ। हामीसँग अलिकति अहिलेको समस्या यो हामी सुकुम्बासी आयोग गठन भइसकेपछि सुकुम्बासीमा अलिकति चाहिँ त्यो टेक्निकल कुराहरू अब चाहिँ नापीको चाहिँ कर्मचारी चाहिएको आवश्यकता हो यहाँ। अरू तपाईँको चाहिँ अरू प्राविधिक हुनुहुन्छ, अधिकृत हुनुहुन्छ, लेखाको पनि हुनुहुन्छ, त्यसले गर्दा कर्मचारी कम छैनन्। यहाँ हामी वडाबाट पनि त्यस्तो दरबन्दी कम भएको हुनाले कम्प्युटर अपरेटर र तपाईँको चाहिँ यो राजस्व चाहिँ काट्ने काम चाहिँ वडाले चाहिँ कर्मचारी राखेको छ।
वडावासीका गुनासाहरू एउटा सम्बन्ध विच्छेददेखि ल्याएर घरेलु हिंसाका, चोरी डकैतीका कुराहरू कस्ता खालका केसहरू आउने गरेका छन् अहिलेसम्म?
यहाँ प्रायः जस्तो अहिले एक त कस्तो केस आइरहन् भने तपाईँको चाहिँ यो 20 वर्षदेखि यता विवाह गर्न पाइन्न भन्ने नेपाल कानुन भइ त हुँदाहुँदै पनि हिजैको परम्पराले गर्दाखेरि यो कम उमेरमा विवाह गर्ने, त्यसपछि तपाईँको चाहिँ विवाह गर्ने उमेरमा चाहिँ सम्बन्ध विच्छेदको केस अलि बढी आएको छ। बालविवाह केस चाहिँ त्यस्तो आएको छैन।
के छ सामाजिक जागरणका कामहरू ल्याउने यस्तो नराम्रो भनेर वडाले सचेतनाका कार्यक्रम अगाडि बढाएको हो कि होइन?
हामीले जनचेतना चलाइरहेछौँ। तपाईँको चाहिँ घुम्ती सडक नाटकहरू लगायत हामी प्रत्येक ठाउँमा त्यो गरिरहेछौँ। भए पनि यो बालविवाहलाई रोक्न गाह्रै छ। यो किन गाह्रो लाग्यो भनेपछि बुवा आमाले जो त्यो कुरो चाहिँ नबुझिदिने, आफ्नो चाहिँ केटो ठिक छ, पारिवारिक आर्थिक रूपमा ठिक छ, एउटा चाहिँ जात मिल्यो, आफ्नो सबै मिल्यो भनेपछि त कम उमेरमै चाहिँ लुगेर विवाह गरिदिने भएको कारणले गर्दा पनि त्यसलाई रोक्नलाई अलिकति गाह्रो भइरहेछ हामीलाई।
किन यो जातीय परम्पराको कारणले त यस्तो होइन कि जस्तै यो
जाति तपाईँको अन्तर्जातीय विवाह गऱ्यो भने बुवा आमाले नै लौ यो चाहिँ 20 वर्षदेखि पहिला विवाह गऱ्यो भनेर चाहिँ उजुर लिएर आउनु छ, हामी त्यसलाई सल्भ गर्छौँ। तर अरू सबै चाहिँ मिल्यो भनेपछि ठिकै छ, 15 18 वर्ष भए पनि के भयो, ज्वाइँ राम्रो छ, सम्धि ठिकै छन्, कर्मचारी छन्, दुई मान खाना पुगेको छ भने त्यसलाई चाहिँ ढाकछोप गर्ने चाहिँ परम्परा छ यो। हेर्नुहोस्
वडा अध्यक्षज्यू, अब हामी झन्डै झन्डै कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर,
अन्त्यमा हाम्रो राष्ट्रिय च्यानल राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 का सम्पूर्ण वडावासीलाई यो वडाको वडाध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण वडावासीहरूलाई अब सर्वप्रथम त आउँदै गरेको नयाँ सालको 2079 सालको शुभकामना दिन चाहन्छु र हजुरहरूलाई पनि शुभकामना छ। यो टेलिभिजनलाई यो मेरा कुराहरू जनताको बिचमा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आउँदै गरेको चाहिँ हामी अहिले तुरुन्तै बाल श्रममुक्त घोषणा पनि गर्दैछौँ, हजुरलाई पनि जानकारी गराउँ त्यो बेला त्यस कार्यक्रममा सहभागी हुनुहोला भन्दै आउने चुनावमा पनि हाम्रो होइन राम्रो चाहिँ जनप्रतिनिधि चुनेर चाहिँ मतदान गर्नुहोला भन्ने चाहिँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई अमूल्य समय प्रदान गर्नुभयो, आफ्ना विचार प्रकट गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद हजुरलाई पनि। धन्यवाद।